हेलो, नमस्ते। तपाई हेर्दै हुनुहुन्छ English Learning Home. English Learning Home यो 12 युनिट 12 युनिट 11 सम्म अपलोड भइसकेको छ। यो युनिट 12। अब हामीले एम को मिनिङ जान्यौं। एम भनेको हुँ पनि हुन्छ, छु पनि हुन्छ। I'm a student भनौँ भने म विद्यार्थी हुँ हुन्छ। I'm going to school भनौँ भने म स्कुल जाँदै छु हुन्छ। अब यो एम, is, आहरूको बारेमा अलिक डिटेलमा हेरौँ है। I am यतापट्टि हेर्नुहोस् त, इटिङ, रिडिङ, मेकिङ छ। यस बेला एम को मिनिङ छु नै हुन्छ। I'm eating खाँदैछु हो। I'm going जाँदैछु। I'm coming आउँदैछु भनेपछि I'm eating my lunch, lunch खाँदैछु, दिउँसोको खाना खाँदैछु। I'm reading a newspaper, म पत्रिका पढ्दैछु। I am making a kite, म चङ्गा बनाउँदैछु। अब इजको कुरा गरौँ। इज भनेको हो, छ, छिन्। यता आइएनजी आइरहेको अवस्थामा छ र छिनको कुरा गरौँ। He is watching TV, ऊ टिभी हेर्दैछ। She is watching TV, उनी टिभी हेर्दैछिन्। It is coming soon, यो चाँडै आउँदैछ। It is coming soon. अब the boy is, यो जुन जुन लाए पनि हुन्छ के। The boy is watching TV, त्यो केटो टिभी हेरिरहेको छ। The boy is coming soon, त्यो केटो चाँडै आउँदैछ। The boy is driving a bus, त्यो केटोले गाडी चलाइरहेको छ, बस हाँकिरहेको छ। यस्तो खालको चाहिँ इजको कुरा यो भयो। अब यहाँ हेर्नुहोस् है, आरको कुरा, we, you, they, the boys, यिनीहरू र यिनीहरू, यिनीहरू र यिनीहरूमा के फरक छ? यिनीहरू एउटा जनाउने छन्। ही भनेको एकजना, सी, it, the boy, यस्तोसँग is लाग्दो रहेछ। We, you, they, the boys सँग चाहिँ आरको प्रयोग हुने रहेछ। We are writing the report, हामी रिपोर्ट लेख्दैछौँ। We are talking about Ram, हामी रामको बारेमा कुरा गर्दैछौँ। We are singing a song, हामी गीत गाउँदैछौँ। गीत गाइरहेका छौँ र गीत गाउँदैछौँ एउटै हो। त्यस्तै you are writing the report, तिमी रिपोर्ट लेख्दैछौ। You are talking about Ram, तिमीहरू रामको बारेमा कुरा गर्दैछौ। You are singing a song, तिमी गीत गाउँदैछौ, गाइरहेको छौ। फेरि they are writing the report, तिनीहरू रिपोर्ट लेख्दैछन्। They are talking about Ram, तिनीहरू रामको बारेमा कुरा गर्दैछन्। They are singing a song, तिनीहरू गीत गाउँदैछन्। यस्तै सबैसँग हुन्छ।
त्यसपछि यहाँ हेर्नुहोस् है, यिनीहरू पछाडि पनि look, listen, don't make a noise. Look भनेको हेर्नुहोस् भनेको, हेर भनेको, लिसन सुन, don't make a noise हल्ला नगर, किप क्वाइट शान्त हौ, हरी अप छिटो गर, don't disturb disturb नगर। यस्ता एलर्ट जनाउने शब्दहरू, फ्रेजहरू पछि पनि is am are subject plus is am are plus ING वाला आउँछ। जस्तो लुक अथवा don't disturb me, I am reading. मलाई डिस्टर्ब नगर, म पढिरहेको छु। Don't disturb me अथवा keep quiet, don't make a noise, I am reading. Okay, अनि वेट फर 5 मिनट्स, 5 मिनट पर्ख। I am making tea, म चिया बनाउँदै छु। त्यस्तै किप क्वाइट, शान्त हौ। I am listening to the news, म समाचार सुनिरहेको छु। यसरी प्रयोग गरिन्छ। प्लस अझ हेर्दै जाउँ। I am reading a story now. हेर्नुहोस् त टाइम एडभर्ब्सहरू यतापट्टि पनि लास्टमा। I am reading a story now, म अहिले कथा पढिरहेको छु। I am playing football at the moment, म यस बेला, यस क्षणमा, यस बेला फुटबल खेलिरहेको छु। अब आयो इजेमारको सिद्धियो। अब मुख्य क्रियाको कुरा छ। यहाँ हेर्नुहोस्, तिनीहरू सहायक क्रियाको रूपमा थिए भने यहाँ मुख्य क्रियाको कुरा गरौँ। I, we, you, they, the boys, धेरैजना बुझाउनेसँग र आईसँग भर्बको मुख्य क्रियाको भर्ब वान रुट फर्म, भर्बको पहिलो फर्म, फर्स्ट फर्म लाग्छ। फर्स्ट फर्म भनेको play, sing, read, write, drink, eat, कुनसँग? यिनीहरूसँग। ओके, I play football, म फुटबल खेल्छु हुन्छ भने we play football, हामी फुटबल खेल्छौँ। You play football, तिमी फुटबल खेल्छौ। They play football, तिनीहरू फुटबल खेल्छन्। The boys play football, ती केटाहरू फुटबल खेल्छन्। यसरी प्लुरल सब्जेक्टसँग र आईसँग चाहिँ भर्ब वान लाग्छ। त्यस्तै यिनीहरूको नेगेटिभ बनाउनु पर्यो भने भर्ब वान लागेको सेन्टेन्सको नेगेटिभ बनाउन त डु नै आउँछ। त्यसो हुँदा I play फुटबलको negative I don't play football हुन्छ। We play football, we don't play football, you play football, you don't play football, they play football, they don't play football, the boys play football, the boys don't play football. Okay, I sing a song, I don't sing a song गर्दै यो सबैको तपाईले बनाउनुहोस्। तपाईलाई म आज होमवर्क दिँदैछु। के होमवर्क दिँदैछु भने प्लेको त यहाँ बनाइहालियो, अब सिङ सङको छ नि यहाँ, सिङ सङ, यसको आईसँग बनाउनुहोस् यसरी, I sing a song, I don't sing a song. त्यस्तै गरेर युसँग, देसँग र द बोइजसँग बनाएर तपाईले कमेन्ट बक्समा लेख्नुहोला। होमवर्क बुझ्नुभयो नि? I play, I don't play थाहा भयो। I sing a song, I don't sing a song. अब चाहिँ देसँग र द बोइजसँग बनाउनुहोस्। अब यहाँ हेर्नुहोस्, he, she, it, the boy, एकजना बुझाउने सिङ्गुलर सब्जेक्टसँग भर्बमा मुख्य क्रियामा एसइएस लाग्छ। अघि त the boys हुँदाखेरि त रिड मात्रै आयो, सिङ मात्र आयो, प्ले मात्र आयो। तर the boy भनेको चाहिँ एकजना भएकोले यिनीहरूसँग चाहिँ प्लेज, सिङ, सिङ्स, रिड्स आउँछ। He plays football, ऊ फुटबल खेल्छ। He sings a song, ऊ गीत गाउँछ। She sings a sorry, he reads a newspaper, ऊ पत्रिका पढ्छ। तपाईलाई आए पनि यसै गरी अभ्यास गरिरहनुहोस्। अब सीसँग सुरु गर्नुहोस्। She plays football, football खेल्छिन्। She sings a song, गीत गाउँछिन्। She reads a newspaper, पत्रिका पढ्छिन्। यसरी बनाउँदै जानुहोस्, अभ्यास गर्दै जानुहोस्। अब यहाँ हेर्नुहोस् त, भर्ब वान हुँदाखेरि चाहिँ यहाँनेरि जब एसइएस लाग्यो त्यस बेला चाहिँ डजन्ट आउँछ नेगेटिभ बनाउन। अघि सिङ मात्रै हुँदा डन्ट आयो है। He doesn't play football, ऊ फुटबल खेल्दैन। She doesn't play football, उनी फुटबल खेल्दिनन्। He doesn't sing a song, ऊ गीत गाउँदैन। He doesn't read a newspaper, ऊ पत्रिका पढ्दैन। डजन्ट पछाडि चाहिँ भर्ब वान बनाउनु पर्छ है। Do does did पछि भर्ब वानै हुन्छ। They play football, they don't play football. He plays football, he doesn't play football. हेर्नुहोस् है यहाँ के लेखेको छ, होमवर्क दिएको रहेछ यहाँ, यही होमवर्क गर्नुहोस् है। Make sentences with I, he and they. Sing a सङसँग 9वटा sentence बनाउनुहोस् अरे। आईसँग 3वटा, हिसँग 3वटा, देसँग 3वटा। के को? यसैको। कसरी बनाउने भन्ने इक्जाम्पल्सहरू यहाँ दिएको छ। इक्जाम्पल्समा यहाँ सिङ अ सङ छ, लर्न इङ्ग्लिसको बनाएको छ यहाँ। यसको चाहिँ तपाईले होमवर्क गर्ने, तर यहाँ गरेर देखाएको छ जस्तै आईसँग, हिसँग र देसँग कसरी 9वटा सेन्टेन्स बनाउने भनेर। I am learning English, म अङ्ग्रेजी सिक्दैछु। अनि I learn English, म अङ्ग्रेजी सिक्छु। I don't learn English, म अङ्ग्रेजी सिक्दिनँ। He's learning English, ऊ अङ्ग्रेजी सिक्दैछ। He learns English, ऊ अङ्ग्रेजी सिक्छ। He doesn't learn English, ऊ अङ्ग्रेजी सिक्दैन। They are learning English, सिक्दैछन्। They aren't learning English, सिक्दै छैनन्। They learn English र they don't learn English है। यो गर्नुहोस्, सब्सक्राइब सेयर गर्नुहोस्।